विष्णु गएपछि श्री महादेवले वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाच्दै गन्धर्व गाउँदै पुष्पवृष्टि गर्दै ठुलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रथम गण समेत भई श्री शिवशक्ति स्वरूपले रहनुभयो। सबै देवताहरू पनि श्री महादेवसँग विदा भई आफ्नो लोकमा गई परम आनन्दले रहे। हे अगस्त्य मुनि, यति स्वर्गका घटनाहरू वर्णन गरे। अब म पातालका कुरा बताउँछु, तपाईँ एकाग्र भई सुन्नुहोस्। एक समयमा अश्वत्थामा ऋषि श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी भवानीको व्रतबारे प्रचार प्रसार गर्न सप्त पातालको मूल रसातलमा पुगे। त्यो स्थान सयौं सूर्यका तेज जस्तो ज्वलमान तेज भएको नाना रत्नले जडित गरी बनाइएको स्वर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएको शेषनाग, तक्षकनाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपालक नाग, कुलीनाग, वरुण नागले शोभामान भएको थियो। त्यो ठाउँमा नागिनीहरू पनि हिरा मोती माणिक इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र प्रहरी ऊभन्दा ऊ राम्री भन्ने खालले रहन्थे। त्यस्तो पुरीमा अश्वत्थामा पुगे। शेषनागको घरमा गई अश्वत्थामाले भने, हे शेषनाग, श्री पार्वतीको आज्ञाले श्री स्वस्थानी भवानीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि बताउनुहोस्। अश्वत्थामा ऋषिको कुरा सुनि शेषनागले भने, ए अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही पनि छैनन्। बरु यहाँभन्दा अलिक पर वन नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपद नाग, धातुरष्ट नागको घर छ। तिनका स्त्रीहरू दुःखमा छन्। त्यहाँ गई सोध। शेषनागको वचन सुनि अश्वत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएको ठाउँतिर गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूडकी नागकी स्त्री रत्नवती, कृपदत्त नागकी स्त्री मृगवती आदि थिए। त्यस स्थानमा नाग र नागिनीहरू ठुलो प्रतिले रहँदा पनि अत्यन्त दुःख पाएको थियो। घरमा बस्दा बस्न नसकी धन सम्पत्ति कमाउन शङ्खचूड, कृपदत्त, धातुराष्ट्र नागहरू परदेश गएका थिए। धेरै कालसम्म ती नागहरू नआउँदा नागिनीहरूले विचार गरे, अब के गरौँ, कता जाउँ भनी सल्लाह गरे। त्यसपछि उनीहरू घर छोडी वनमा गएर दुखी गरी बसेको पनि 12 वर्ष बितेको थियो।